तरकारी यति टिपेँ है मैले। लसुन डढाउने हो। हाम्रो तरकारी पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। मासु निकालेर मासु फ्राई गर्नुपर्छ, एकचोटि रातो रातो बनाउनुपर्छ। थुक्पा मजाले पाकिरहेको छ। सुप पनि रेडी भयो है उम्लेर। सुँगुरको मासु, प्याज, टिमुर, टमाटरको अचार चाहिँ बनाएन, काँक्रा पनि छ। खानु खानु। घरदेखि पापाले चाहिँ काँक्रा ल्याइदिनु भएको थियो पापा। अनि यो चाहिँ गाउँदेखि ल्याइदिनु भएको डल्ले खोर्सानी। डल्ले खोर्सानी हेर्नु न साथीहरू, डल्ले खोर्सानी एक नाङ्लो छ, एक नाङ्लो। ल, आजको मेरो बिहानको सुरुवात चाहिँ भर्खर हुँदैछ है। म चाहिँ यहाँ मेथीको चिया पकाउन आँटेको छु। यो मेथीको चिया चाहिँ मैले सोलुमा खाएको हो, मेरो भिडियो पनि देख्न सक्नु भइसक्यो होला, देखिसक्नुभयो होला। यो चाहिँ अस्ति नै मैले भुटेर राखेको मेथी। अब यो मेथीलाई चाहिँ पानीमा हालिदिन्छु अनि थोरै नुन हालिदिन्छु। सोलुमा चाहिँ हाम्रोतिर चाहिँ यस्तो मेथीको चिया खानु हुँदो रहेछ क्या। सुरुमा खाँदाखेरि त मलाई पनि कस्तो कस्तो लागिरहेको थियो है, तर पछि मलाई मिठो लाग्यो क्या यो मेथीको चिया। त्यही भएर म पनि आजभोलि चाहिँ प्रायः जसो काठमाडौँमा यहाँ बस्दाखेरि पनि मेथीको चिया चाहिँ पकाइराख्छु। अनि आजको भ्लग मैले स्टार्ट गरिहालेँ है। सेवा एन्ड नमस्ते सबैजनालाई। आजको मेरो भ्लगमा सबैजनालाई स्वागत छ। खासै स्पेसल त केही छैन, अब भ्लग बनाऊँ न त भनेर मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ। अब त्यस्तो खासै देखाउनु पर्नेहरू पनि मेरो केही छैन। अब आज के के गर्छु, कता कता जान्छु, सबै सधैँ चाहिँ डेली रुटिनवाला नै मेरो भ्लगहरू आउनेछ। मेरो कन्टेन्ट त्यस्तै नै छ। अनि मेरो भिडियोहरू के कस्तो लागिराखेको छ हेरिदिनु होला। अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल, कस्तो लागेको छ। मलाई अलिकति भए पनि हुन्छ नि भ्लग बनाऊ बनाऊ जस्तो लाग्छ क्या मलाई, त्यस्तो कमेन्टहरू आयो भने। तर कमेन्टहरू खासै रिप्लाई चाहिँ मैले गरेको छुइनँ। टाइम मिलाएर म एक दिन कमेन्टको रिप्लाई पनि गर्नेछु साथीहरू है। ल अब चाहिँ सरर देखाउँछु है त के के भइरहेछ आजभोलि भनेर। सुरुवात चाहिँ यो भ्यान्टाबाट गरौँ है साथीहरू। मैले चाहिँ अस्ति नै भ्यान्टा रोपेको थिएँ नि, यसको यो चाहिँ ट्याक्राक्क भाँचिदिनु पर्यो क्या, भाँचिँदैन त हौ। हेर्नु साथीहरू, यो पनि भाँचिएन है। भाँचिहालेँ यहाँको एउटा पत्ता है। अब यो यसले चाहिँ मल खान्छ क्या होइन, खासमा भन्नुपर्दा यसको चाहिँ काम केही छैन यो पातको चाहिँ। अब यसरी भाँचिदिनु पर्यो। अनि यसरी भाँचिदिएपछि चाहिँ के हुन्छ भने नि साथीहरू, यो यहाँबाट पलाइराखेको एउटा सानो छ नि, सानो यो हाँगा, नयाँ हाँगा, यसले चाहिँ अलिकति मल पाउँछ कि। अनि त्यही भएर यस्तो हाँगाहरू चाहिँ म चाहिँ भाँचिदिइहाल्छु प्रायः सबैको। अनि यो भ्यान्टा छ नि फुल्न थालेछ होइन। अब मैले खान चाहिँ पाउँदिनँ होला, मेरो भाइले खान्छ है। भ्यान्टा पनि फुल्न थालेको छ। गोलभेडा हेर्नु न पाकेको, गोलभेडा पाकेछ क्या हेर्नु न साथीहरू, कति सानो सानो फलेको क्या यहाँ भाँडाको चाहिँ है। झन् धेरै मल चाहिँ यहाँ थियो, यहीँको सानो फल्यो क्या, कस्तो अचम्म। अनि यहाँ पछाडिपट्टि देखाउँछु ल थोरै। अनि यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ काँक्रा, थाक्रा हालेकै छैन कि साथीहरू। आज चाहिँ भ्यायो भने यसो सानोतिनो बाँसको टुक्रा टाक्री ल्याएर काँक्रामा थाक्रा हालिदिउँ जस्तो छ है। हेर्नुहोस् न काँक्रा छ, फर्सीको मन्टाहरू पर काँक्रा लटरम्म फलिरहेछ, गोलभेडा यहीँबाट देखिरहेछ है, मस्त फलिरहेछ। एउटा ठुलो गोलभेडा पाकिराखेको पनि रहेछ, यहीँबाट देखिरहेको छु। टिप्नु पर्ने छ, अब त्यो पाकिएकोलाई त टिप्नु पऱ्यो नि होइन। अनि फर्सीको मन्टाहरूलाई चाहिँ मैले नटिपेर उकालो लगाइरहेको छु क्या। अब यो नटिप्ने, गट्टा फलोस् भनेर अस्ति अलिकति जति टिपेँ त्यति।
मजाले फर्सीको मन्टा पनि लहरा भइरहेछ है। अनि यहाँ माथि हेर्नु न साथीहरू, यहाँनिर लौका हेर्नु न, यो चाहिँ लौका के साथीहरू, लौका यस्तो मजाले झाँगिरहेछ लौकाहरू पनि। मैले लगाएको मेरो तरकारीहरू कस्तो राम्रो भएको नि अहिले। अनि यहाँ भुइँभरि फलिरहेछ हेर्नु न, यो सानो खालको गोलभेडा पाक्नलाई रेडी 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 भइरहेछ नि है। यस्तो मजाको छ। अब आज माथि तालचिखेलतिर जानु कि भनेको, अब माथि जान्छु होला म साथीहरू आज है। अब यस्तै छ भ्लग चाहिँ, आजको भ्लग यहीँबाट यस्तै त यही तरिकाले नै सुरुवात गरेँ, यस्तै नै भयो, हेर्दै गर्नुहोला। यता चाहिँ मेथीको चिया पनि उम्लिँदैछ है, मजाले उम्लियोस्, मजाले उमालेर। मैले आज केही पनि खाएको छुइनँ, सुरुवात चाहिँ म मेथीको चियाबाटै गर्छु भनेर कि साथीहरू। तरकारी के पकाऊँ हो, के तरकारी पकाऊँ हो। यो फर्सीको मन्डा र इस्कुसको मन्डा पनि कति खानु, वाक्क भइसक्यो। यो लट्टेको साग पनि कति खानु है। मलाई खासमा भन्नुपर्दा चाहिँ केही खानु मन लागेको छैन क्या आजभोलि। अब मेथीको चिया खान्छु, एकछिन मोबाइल हेर्छु, त्यसपछि मेरो दिमागमा के चाहिँ आउँछ त के गर्न, काम गर्नलाई, त्यसपछि त्यही गर्छु। यो चाहिँ चियादानी, मेथीको चिया छान्नलाई। ल हेर्नुहोस्, उम्लिँदैछ है मेथीको चिया। ल अब चाहिँ हाम्रो मेथीको चिया रेडी भयो साथीहरू है। अब चाहिँ म छान्छु एक कप, यति खान्छु। पहिले पहिले म साथीहरू होइन मेथी भिजाएर, एक रात मेथी भिजाएर मेथीको पानी पनि खान्थेँ क्या। पेट यस्तो आनन्द हुन्थ्यो पेटलाई है, यस्तो राम्रो हुन्थ्यो। आजभोलि चाहिँ यो मेथीको चिया खाने भएको छु। अब चाहिँ म यो मेथीको चिया खान गइराखेको छु साथीहरू, हेर्दै गर्नुहोला कसरी खान्छु मैले। कहिलेकाहीँ चाहिँ होइन साथीहरू, म यो फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु कि, त्यो बेला चाहिँ फेस कस्तो देखिने क्या अड्केर। साथीहरू हेर्नु न, काम चलाउकै लागि भए पनि मैले हिजो एउटा घडी किनेको क्या, मेरो हात रित्तो थियो नि त, घडी त घडी हो होइन, अब महँगो घडी किन्न सकिँदैन, समय हेर्नलाई हात खाली नहोस् भनेर मैले एउटा घडी किनेको। त्यो म पसेको घडी पसलमा चाहिँ यो एउटा राम्रो थियो अनि अर्को एउटा राम्रो थियो क्या। अनि त्यो मैले मन परेको वाला चाहिँ होइन 7000 भनेको थियो कि, अनि पुँजी छैन नि त, लो बजेट, अन्त मैले लिइनँ। अनि मैले यो काम चलाउकै लागि लिएँ क्या। यो त्यस्तो राम्रो त छैन है, त्यही पनि। अनि मेरो हातमा सानो खालको घडीहरू सुहाउँदैन क्या, किनभने हेर्नु न हड्डीहरू एकदम ठुलो छ नि मेरो हातको, अनि त्यही भएर मेरो हातमा ठुलै घडी सुहाउँछ। अब चाहिँ म मेथीको चिया खान्छु ल साथीहरू। कस्तो तातो। तपाईँहरू पनि यसरी मेथीको चिया खानुभएको छैन भने ट्राई गर्नु ल साथीहरू, पेटलाई चाहिँ एकदम धेरै आनन्द दिन्छ क्या। तातो भएर यसरी समातेको। ल अब एकछिनपछि अर्को टपिकमा कुरा गरौँ ल, अहिलेलाई चाहिँ यति नै, म चिया खान्छु, बाई। अहिले चाहिँ म मेरो सानो रातो बाटा बोकेर तरकारी टिप्न जाँदैछु। अब मैले मात्रै खाना खानु मन लागेको छैन भनेर हुँदैन, मेरो भाइ त काममा जानुपर्छ, भाइको लागि त तरकारी चाहियो, खानेकुरा चाहियो होइन साथीहरू। अब अलिअलि गोलभेडाहरू पाकेको रहेछ, यिनीहरू पनि टिप्नु पर्यो। अब अलिकति फर्सीको मन्टा र इस्कुसको मन्टै लानु पर्यो तरकारी। अब यस्तै छ, पाकिरहेछ दिनदिनै दिनदिनै थोरै थोरै भए पनि होइन। हेर्नु न साथीहरू, अब लगाएपछि यसरी खान पाइन्छ होइन त साथीहरू। गोलभेडा हेर्नु न। अब यता पनि टिप्नु पर्यो। मैले चाहिँ चिया खाएँ है, मेरो भाइले चाहिँ चिया पनि नखाने भनेर खाएन, लुगा धुँदैछ नुहाएर। अब हेरोनीलाई खाना सर्र बनाइदिइहाल्छु, हेरोनी काममा जान्छ, अनि म चाहिँ घरमै के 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 कामहरू गरिबस्छु होला, खत्राङ खुत्रुङ मेरो कामहरू। अब म भइन्जेल मात्रै हो मेरो भाइलाई खाना बनाइदिने, त्यसपछि एक्लै हुन्छ, टाइममा खाना पनि बनाउँदैन हेरोनीले, खाँदैन पनि।
भन्ने मलाई राम्ररी थाहा छ त्यो कुरा पनि। अब यो गोलभेडा भित्र पनि पाकेछ, भित्रको पनि तानेर टिप्नु पर्यो है। संसार फेरि यो चाहिँ कुहिएछ, यो चाहिँ होस्। अब अरू तरकारीहरू टिप्ने है त। थोरै लट्टेको साग पनि टिप्छु है, पलाइ गएछ क्या मेरो लट्टेको साग पनि। पानी नपरेर कस्तो भइरहेछ क्या यो लट्टेको साग पनि। पानी परेको भए अलिकति मिठो पनि हुन्थ्यो होला। अब लट्टेको साग खाने सिजन पनि गइसक्यो, खासै मिठो पनि हुँदैन आजभोलि चाहिँ। त्यही पनि अब थोरै आलुसँग मिसाएर पकाउँछु। ल अब दुई तिन मन्टा इस्कुसको मन्टा टिप्छु है। इस्कुसको मन्टा हेर्नु न साथीहरू, यता यता टिप्नु पर्यो। कुकुरहरू कति हुर्केको, मान्छे देख्नु हुँदैन यहाँको कुकुरहरू। ल अलिकति फुपू तरकारी यति टिपेँ है मैले, यतिले पुगिजान्छ। हेर्नु र मलाई दुइटा जति आलु मिक्स आयो भने अब गएर म चाहिँ तरकारी पकाउनुतिर लाग्छु साथीहरू। हेर्ने नुहाइधुवाइ गरेर लुगा सुकाउँदैछ यहाँनिर। के छ हेर्ने? यस्तै छ। उसले ओढेको लुगाहरू पनि सुकाएछ। हामीले सुज राखेको छ यतापट्टि राखेको। अब हामी पनि यहाँको रुम छोड्नु लागेको छौँ साथीहरू। हो आज घाम पानी पर्छ कि भनेर सोचेको थिएँ कि अघि बिहान कस्तो डुम्म थियो नि त, अहिले त राम राम घाम लागेर हेर्नु न मर्नु आँट्यो। अब खानेकुराहरू बनाउँछु है त, अहिले हेर्नेलाई ढिलो हुन्छ फेरि। ल हेर नि, यता हेर्न। अनि के साथीहरू अर्को कुरा, यो चाहिँ अस्ति गाउँदेखि खुर्सानी ल्याएको कि, अनि यो आजभोलिको खुर्सानी किन यस्तो हुन्छ कि हेर्नु न, यस्तो यस्तो तरिकाले खुम्चिन्छ क्या, यो भित्र कुहिएको पनि हुँदैन कि, तर हेर्नु न आजभोलिको खुर्सानी यस्तो हुन्छ कि, यस्तो के भएको यो? अब ल्याउँदा त ठिकै थियो होइन, यस्तै नै थियो यो खुर्सानीहरू, तर अलिक दिनपछि यस्तो यसरी यसरी सुकेर जान्छ क्या। यो कलिलो भएर हो कि के भएर हो यस्तो भएको यो? हेर्नु न यो खुर्सानी के भएको यस्तो, यो खुम्ची गएको छ सबै, हेर्नु नि यसरी खुम्चिन्छ, भित्र चाहिँ कुहिएको हुँदैन है फेरि। अब खाना बसाएर तरकारी केलाइहाल्नु पर्यो। आलु र लसुन रेडी गरेको छु है साथीहरू, हेर्नुहोस् यहाँनिर आलु अनि छेउमा लसुन, घिउ हालिसकेको छु। अब लसुन डढाउने हो, भात पाकिसकेको छ यहाँनिर। आलुलाई राखिसकेको छु मैले चाहिँ। अब टिकटकको लागि पनि भिडियो बनाउँछु नि त साथीहरू कहिलेकाहीँ, त्यही भएर अनि यहाँ नदेखिएको पार्टहरू टिकटकमा देख्न पाइन्छ, अनि टिकटकमा देख्न नपाइएको कुराहरू यसमा देख्न पाइन्छ साथीहरू है। यस्तै छ। अब आलु पाक्दै गरोस्, म चाहिँ के गर्छु भने मेरो साग रेडी गर्छु है त। मैले तरकारीमा चाहिँ स्वाद अनुसारको नुन राखेँ है, अनि एउटा गोलभेडा पनि काटेर राखिदिएँ।
यो भाग चाहिँ टिकटकमा आउँछ है, यसमा आउँदैन। अनि अब चाहिँ हाम्रो तरकारी पनि रेडी हुन्छ। नुन चाहिँ कहिलेकाहीँ म पछि साग हालिसकेपछि हाल्छु, कहिलेकाहीँ आलुमै हालिदिन्छु। अनि बाहिरबाट झोल हाल्नुभन्दा पनि अनि यो साग हालिसकेपछि बाहिरबाट नुन हाल्दाखेरि चाहिँ पानी निस्किन्छ नि त, त्यो उसले गर्दाखेरि। यो इस्कुसको मन्टाको यति त लामो झुस पो निस्केछ। अनि त्यो झोल निस्किन्छ नि त, त्यो झोलै मिठो हुन्छ क्या। पानी हालेर झोल निकालेको भन्दा यो नुन हालेर सागबाट पानी निस्किन्छ नि, हो त्यो चाहिँ मिठो हुन्छ कि साथीहरू। त्यही भएर मैले त्यसरी पकाएँ। आजको हाम्रो तरकारी पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। अब खाना खाने साथीहरू। भात चाहिँ थोरै च्याख्ला थियो, त्यही मिसाएको।
चियाबारी।
लास्टै पिरो भयो खुर्सानी। खुर्सानी खाने? नुन लाग्यो तँलाई?
यो हाल्नु? खै चक्कु?
थुक्पा बनाउँदैछौँ। लजाउने बहिनी आज चाहिँ भ्लगमा आउँदै हुनुहुन्छ है। कतिजनाले मिस गर्नुभएको थियो।
अहिले मात्रै
बटारिँदै हुनुहुन्छ लाजले।
गर्नु न खा तपाईँ चाहिँ।
यो चाहिँ स्वाद अनुसारको नुन। आज चाहिँ म थुक्पाको मात्रै रेसिपी बनाउँदैछु, पोर्क थुक्पाको। अब यहाँ तेजपत्ता र सुकमेल राख्नु बाँकी छ, लङ सुकमेल। बहिनीलाई लिन पठाएको छु। तल सँगसँग ससहरू पनि सबै छ, छुट्टै सस हुन्छ क्या त्यो। मुली खै हेलो गरेको। बहिनीलाई लङ सुकमेल लिन पठाएको। छिटो आउनु।
झन् बाङ्गे आउँछु भनिरहेको।
बाङ्गे आउनु भएको छैन, राम्रै आउनु भएको छ। ओइ, मजाले उम्लिँदैछ है यहाँ। यो स्टक अहिले काम लाग्छ मजाले। हजुर। यो चाहिँ अहिले लङ सुकमेल हालेको है। ए, नमस्ते गर्नु न। नमस्ते, मेरो नाम चाहिँ मन्दिरा थुलुङ राई हो भन्नु न।
नमस्ते, मेरो नाम चाहिँ प्रियम्बदा राई हो।
के हो त्यो? यहाँ आउनु।
भयो, जानु।
थुक्पा पकाउँदैछौँ हामीले यहाँनिर। यता हेर्नु न, राम्रै आउँछ क्या, राम्रै आउँदिनँ भनेर फोटो भिडियो बनाउन मान्नुहुन्न।
होस्, अब
थुक्पा पाक्दैछ।
फेरि तात्यो त पानी हो बहिनी।
अब चाहिँ यो मासु निकाल्छु। मासु निकालेर मासु फ्राई गर्नुपर्छ, एकचोटि रातो रातो बनाउनुपर्छ। अनि सुपको लागि गोलभेडा प्याजहरू पकाउने। यसरी निकालेर
एकचोटि बहिनी थुक्पा चाउमिन बनाएको रहेछ भिडियो। यही आया सम्झिँदा नि हाँसै उठ्यो।
अत कति तातेको। यो चाहिँ थुक्पाको लागि तातो पानी, लाइनबाट तातो पानी गरेको। अब चाहिँ थुक्पा बोइल गर्ने हो। पानी मासु काटेर रेडी छ, एकछिनमा फ्राई गर्ने मात्रै हो यो मासुलाई। अनि यहाँनिर छ गोलभेडा काटेको, यो चाहिँ थुक्पा, नेपाली थुक्पा। यो चाहिँ कलरको लागि बेसार, थुक्पा उसिन्नलाई।
किन पिटेको?
म त कस्तो भोक लागिरहेको छ नि।
थुक्पा पाकिसकेको छ। अब थुक्पा पखालेर सुप मात्रै बनाउनु बाँकी छ। स्टिल स्टिल भारभुर पर्यो। थुक्पा मजाले पाकिगएको छ।
जाँदैन त्यो थुक्पाको नि खिच्नै पर्ने।
लु बोकेर हिँड्नु, छिटो बोकेर हिँड्नु।
यो पानी चुन्छ होला।
ओइ
पानी चुन्छ।
थाल, म थाल दिन्छु ल।
ल ल्याउनु।
पेट नलाउने।
अहिले एकछिनपछि मासु निकालिसकेँ। अब गोलभेडा र प्याजहरू पकाउने पालो। त्यो गोलभेडा हाल्नुपर्छ। मासु चाहिँ यत्तिको रातो भयो अनि मैले निकालिदिएको। स्वाद अनुसारको नुन, अदुवा लसुनको पेस्ट। अब यो गोलभेडा गलिसकेपछि चाहिँ रहेको स्टकलाई राखिदिन्छु। यो मासुको झोल हामीले बोइल गरेर राखेको यो हालिदिने। उम्लेपछि चाहिँ हाम्रो सुप रेडी हुन्छ। अब चाहिँ स्टक हालिदिन्छौँ हामीले।
सबै।
ल यति उम्लेपछि रेडी सुप। सुप पनि रेडी भयो है उम्लेर। अब बाँडफाँड गरेर
नुन लाग्यो?
मजाले। मलाई देखाउनु पर्दैन, मलाई देखाउनु पर्दैन।
रेकर्ड भइरहेछ?
अँ यहाँ थुक्पा मात्रै देखाउनु न। थुक्पा कसरी गर्ने।
हात देखिन।
अब मैले त्यहाँ तल राखेँ भने तलै लानुपर्छ। अब यहाँ यसरी, हो यसरी, हो यसरी गर्ने।
ए लगिन नि त नि।
ल क्यामेराम्यान, कहिलेकाहीँ यसो काम गरिराख्ने मान्छेले पनि खिच्नुपर्छ। मतलब मलाई देखाउने भनेको, मलाई देखाउनु न।
ए
आशा कस्तो।
यसरी अब
ल आउँछ देखाउँछु टट्टै।
यहाँनिर अब मलाई, अब यहाँ म मासु हाल्छु यसरी। उ तल देखाउनु है अब टक्क, अलि नजिकबाट देखाउनु अझै।
ल क्या झारी फुट्ने।
भाइ, ओइ भाइ प्रदीप, टिका।
हो यसरी अझ क्लोजबाट, अझ नजिकबाट क्या तल।
खै मेरो मुल्याङलाई सुप।
मैले हामीले सुप केमा ल्याइदिउँ।
यसमै।
यो प्याज हालेको लान्न, खुर्सानी चाहिँ तलै ल्याउँछु, को कसले खाने हो भने। ल अब चाहिँ बाँडफाँड गरिसकेँ, अब चाहिँ खान्छौँ। यहाँ छ सुँगुरको मासु, प्याज, टिमुर, टमाटरको अचार चाहिँ बनाएन, काँक्रा पनि छ। तिनजना खाना दिदी। लु
भाइ एकछिन म मुल्याङ खाउँछु।
मन्दिर बहिनीले कम कम थुक्पा खाँदै हुनुहुन्छ। मुलिहाङले पनि मोबाइल हेर्दै खाँदै थुक्पा।
अब हामी पनि खान थाल्छौँ।
मिठो भएर पनि भएन।
काँक्रा खानु पऱ्यो एउटा।
कोमिले फेरि नानी रुममा किटमा।
कस्तो भएछ थुक्पा भन्नु न।
ठिक ठिकै।
यस्तो भन्छ कि बहिनी र मेरो भाइ त मिठो कहिले भन्दैन, ठिक ठिक मात्रै भन्छ।
कति मिठो छ त्यो त, ठिक ठिकै हो। स्वाद थाहा पाइसक्यो।
लाउँदिनँ कि भनेको त लाउनै रहेछ।
लाउनु। म त अब अमिलो पनि लाउँछु।
भयो, त्यस्तो खाएपछि म जाउँ न उतातिर।
अमिलो खोइ अमिलो। यसो मिक्स माक्स गर्नु पऱ्यो भनेको त। नुन लाग्यो तपाईँहरूलाई? अब चाहिँ कति खानुहुन्छ आफै थपेर खाने ल। यस्तै गर्नु न, अलिअलि त खिच्न दिनु न,
खाएकै चाहिँ
अलिअलि त खिचौँ न क्या।
अरू ठिकै छ बरु, खाएकै चाहिँ नखाएको।
खानु खानु।
भयो, कस्तो निस्के बाङ्गुते न बाङ्गुते।
उस्तै हुनुहुन्छ।
सबै।
अब चाहिँ म पनि खानु पऱ्यो क्या। खुर्सानी खतरा भएछ।
त्यो त।
हालेको त। साथीहरू, दिउँसो खाना खाँदै गर्दा भिडियो चाहिँ मैले इन्ड गरेको थिएँ है। त्यसपछि मैले भिडियो कन्टिन्यू पनि गर्न पाइनँ। म चाहिँ बाहिर जानुपर्ने भएर रेडी भएर बाहिर गइहालेँ। अनि फर्किने बेलामा चाहिँ मेरो पापा बहिनी पनि आइपुगिसकेको थियो। अनि हामी चाहिँ माथिबाट सँगै आयौँ घर। घर आइपुगेर पनि खानाहरू बनाएर चेतनाले चाहिँ खाना खाँदैछ, पापा चाहिँ उता राकनी दाजु आउनु भएर गफ गर्दै हुनुहुन्छ। आजको खानामा चाहिँ मैले बङ्गुरको मासु र साग बनाएको छु भने भातमा चाहिँ चामल र च्याख्ला मिक्स गरेर बनाएको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, घरदेखि पापाले चाहिँ काँक्रा ल्याइदिनु भएको थियो। पापा र बहिनीले काँक्रा ल्याउनु भएको थियो एउटा, अघि नै काटेर पनि खायौँ। अहिले चेतनाले खाना खाँदैछ। फाइनल्ली क्या चेतना चाहिँ मेरो भ्लगमा ब्याक भयो, फर्केर आयो मेरो चेतना मेरो भ्लगमा। भात खाँदैछ, साग र भात मासु। अनि यो चाहिँ गाउँदेखि ल्याइदिनु भएको डल्ले खुर्सानी, यो अब केलाउनु पर्ने छ, धेरै चाहिँ बिग्रेको पनि परेछ खुर्सानी। साँच्चै यो खुर्सानी कहाँबाट ल्याएको?
केतुकेबाट किनेको दुई माना।
अमी कति बिग्रेको त नि यो खुर्सानी। खुर्सानी त लास्टै बिग्रेको परेछ क्या।
शीत परेर होला।
केतुकेदेखि ल्याउनु भएको रे, तर यो खुर्सानी चाहिँ धेरै बिग्रेको छ है, राम्रो चाहिँ छैन डल्ले अकबरे। अनि अर्को कुरा पनि देखाउँछु ल साथीहरू, अर्को कुरा के छ भनेर। डल्ले खुर्सानी हेर्नु न साथीहरू, डल्ले खुर्सानी एक नाङ्लो छ, एक नाङ्लो अकबरे डल्ले खुर्सानी है साथीहरू, यो चाहिँ अकबरे। अनि यति भन्दै आजको मेरो भ्लग चाहिँ इन्ड गर्छु मैले। आजको मेरो भ्लग यति नै साथीहरू, के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। भोलि अर्को भिडियो लिएर फेरि आउनेछु। बाई, गुड नाइट साथीहरू।